मेष राशि 2083 सालमा तपाईको 12औं भावमा रहेको ग्रहहरूको योगले तपाईको डरलाई गायब पार्नेछ। मानसिक तनाव हटेर जानेछ, किनकि नयाँ वर्षको सुरुवातमा तपाईको राशिमै रहेका सूर्य र शुक्रको युतिले तपाईलाई अद्भुत तेज र नेतृत्व गर्ने क्षमता प्रदान गर्नेछ। अझ जेठ 19 पछि तपाईको चौथो भावमा उच्च अवस्थामा पुग्ने बलियो बृहस्पतिले त परिस्थितिमा चमत्कारिक सुधार ल्याउँदै घर जग्गा तथा सम्पत्तिबाट ठूलो कमाई गराउनेछ। आज हामी यही सटिक विषयमा गहिरिएर कुरा गर्दैछौँ। मतलब विषम 2083 अर्थात् रौद्र संवत्सरको यो परिवर्तनलाई यसो हेर्दा मलाई एउटा कुरा याद आयो। 12औं भावमा शनि, मंगल र बुधको त्रिग्रही योग हुनु अनि राशिमै सूर्य र शुक्र हुनु भनेको भनौँ न गाडीमा बलियो ब्रेकसँगै शक्तिशाली इन्जिन जडान भए जस्तै होइन र?
ठ्याक्कै त्यही हो। त्यही गाडीको उपमालाई अलिकति अगाडि बढाउने हो भने 12औं भावमा शनिको गोचर हुनु भनेको खासमा साढे साती सुरु हुनु हो। अब यो साढे सातीलाई एउटा घुमाउरो र अप्ठ्यारो पहाडी बाटो जस्तै मान्न सकिन्छ।
ए, भनेपछि त्यो 12औं भावले अलि अप्ठ्यारो पार्ने भयो होइन त?
किनभने ज्योतिषशास्त्रमा 12औं भावले खर्च र बाधाहरूलाई जनाउँछ। त्यसैले त्यहाँ शनिको उपस्थितिले गति कम गर्न खोज्छ, अर्थात् ब्रेक लगाउँछ। तर फेरि राशिमै, मतलब कुण्डलीको पहिलो भावमा सूर्य र शुक्रसँगै हुनुले त्यो शक्तिशाली इन्जिनको काम गरिहाल्छ नि।
वाव, भनेपछि बाटो जति अप्ठ्यारो भए पनि आत्मविश्वास डगमगाउँदैन।
एकदमै। सूर्यले अद्भुत आत्मविश्वास दिन्छ भने शुक्रले आकर्षण दिन्छ। त्यसैले ड्राइभर पूर्ण आत्मविश्वासका साथ अगाडि बढ्न सक्छ।
सही हो। अनि अघि सुरुमा जेठ 19 पछि बृहस्पति चौथो भावमा पुग्ने कुरा थियो नि। यो चौथो भावमै पुग्दा किन घर जग्गा र सम्पत्तिको कुरा आउँछ? यसको भित्री सम्बन्ध के हो खासमा?
यसको कारण के हो भने चौथो भाव भनेको हाम्रो जीवनको जग, घर, परिवार र आमाको स्थान हो। त्यहाँ ज्ञान र समृद्धिको कारक मानिने बृहस्पति ग्रह उच्च अवस्थामा पुग्नु भनेको त त्यो जग असाध्यै बलियो हुनु हो।
ए, त्यसले गर्दा सिधै भौतिक सम्पत्तिसँग जोडियो कुरा।
हो नि। यसले सिधै भौतिक सम्पत्ति, पारिवारिक सुख अनि विशेष गरी वैदेशिक शिक्षामा अपार सफलता दिलाउँछ। यो त साँच्चै नै एउटा चमत्कारिक समय हो।
एकदमै महत्त्वपूर्ण कुरा। अब यस्तै सटिक विश्लेषण र जानकारी प्राप्त गर्ने मुख्य स्रोत भनेको मेरो नेपाल मोबाइल एप हो। प्रयोगकर्ताहरूका लागि हामीले यो पूर्ण निशुल्क सेवा ल्याएका छौँ। यो एपबाट विवाह, सम्बन्ध, सन्तान, आर्थिक, रोजगार वा विदेश यात्रा जस्ता आफूलाई मन लागेको हरेक प्रश्न सोध्न सकिन्छ र उत्तर तुरन्तै पाइन्छ। दैनिक एउटा प्रश्न पूर्ण निशुल्क छ। अझ आफ्नो कुण्डली र चलेको दशा अनुसारको व्यक्तिगत राशिफल पनि प्राप्त गर्न सकिन्छ। कुण्डली अनुसार दैनिक 3वटा प्रश्न निशुल्क सोध्न मिल्ने यो सुविधा भनेको त हरेक व्यक्तिको आफ्नै व्यक्तिगत ज्योतिष नै हो। अब अरू कुनै पात्रो या क्यालेन्डर एप चाहिँदैन, सबै यसमै छ।
साँच्चै समयको सही र सटिक विश्लेषण गर्न यस्ता आधुनिक साधनहरू धेरै नै उपयोगी हुन्छन्।
त्यही त। तर नि यहाँनिर मलाई एउटा कुराले अलिकति अलमलमा पार्यो। एकातिर सूर्य र शुक्रले अद्भुत तेज र नेतृत्व क्षमता दिइरहेको छ भन्यौं, तर फेरि असोज 5 पछि मंगल ग्रह नीच हुने र पुस 27 पछि वक्र गतिमा जाने कुरा छ।
हो, यो कुरा अलिकति ध्यान दिनुपर्ने खालको छ।
हैन, यदि त्यति धेरै आत्मविश्वास छ भने एक्कासी घरभित्र ज्वालामुखी फुट्ने अवस्था किन आउँछ त? के यी ऊर्जाहरू एकापसमा बाझिएका छैनन् र?
धेरै राम्रो प्रश्न हो यो। बाहिरबाट हेर्दा अलिकति बाझिएको जस्तो पक्कै लाग्छ, तर यसको भित्री विज्ञान अलि फरक छ। मंगल भनेको हाम्रो भित्रको योद्धा हो, हाम्रो साहस र आवेग हो।
अनि त्यो वक्र हुँदा के हुन्छ त?
जब मंगल वक्र हुन्छ, अर्थात् पृथ्वीबाट हेर्दा उल्टो दिशामा हिँडेको जस्तो देखिन्छ नि, त्यसलाई यसरी बुझौँ, एउटा योद्धालाई पछाडि फर्केर हिँड्न बाध्य पारिएको छ। ऊर्जा त हराएको हुँदैन, तर त्यो भित्रभित्रै दबिएको हुन्छ।
ए, मतलब बाहिरबाट शान्त देखिए पनि भित्रभित्रै रिस गुम्सिएर बसेको हुन्छ।
ठ्याक्कै। बाहिर सूर्यको कारणले मान्छे शान्त र आत्मविश्वासी देखिन्छ, तर भित्र दबिएको मंगलको रिस एक्कासी साना साना घरायसी विवाद वा सवारी साधन चलाउँदा निस्किन सक्छ।
ओहो, अनि त्यही समयमा बुध ग्रह अस्त हुने कुरा पनि छ नि?
बुध भनेको हाम्रो संचार, तार्किक क्षमता र व्यापारिक बुद्धिको कारक हो। सूर्यको धेरै नजिक पुगेर बुद्धको शक्ति जल्नु वा अस्त हुनु भनेको हाम्रो सोच्ने र निर्णय गर्ने शक्ति केही समयको लागि ब्ल्याकआउट हुनु जस्तै हो।
भनेपछि यो समयमा आवेगमा आएर निर्णय गर्नु भनेको त आँखा चिम्लिएर गाडी कुदाउनु जस्तै भयो नि, होइन? यसलाई व्यवस्थापन कसरी गर्ने त?
यसको एकदमै व्यावहारिक समाधान छ। यदि त्यो समयमा कुनै व्यापारिक सम्झौता गर्दै हुनुहुन्छ भने कागजपत्र तयार गर्नुहोस्, तर हस्ताक्षर गर्नु अघि कम्तीमा 24 घण्टा पर्खिनुहोस्।
हतार गर्नु भएन।
हो। समग्रमा भन्नुपर्दा मेष राशिका लागि 2083 साल हतारमा निर्णय लिने वर्ष होइन। साढे सातीको प्रारम्भले अलिकति धैर्यताको माग गर्छ। तर जसले संयमतापूर्वक मेहनत गर्छ र आफ्नो आवेगलाई व्यवस्थापन गर्छ, उसले यस वर्ष शानदार र दीर्घकालीन सफलता पक्कै प्राप्त गर्छ।
एकदमै गहिरो कुरा। यदि ब्रह्माण्डले नै हामीलाई यति सटिक ऊर्जा दिइरहेको छ भने के हामीले आफ्नो दैनिक कर्म र आवेगलाई मात्र नियन्त्रण गरेर यो साढे सातीलाई नै जीवनको सबैभन्दा ठूलो अवसरमा बदल्न सक्दैनौँ त?